खरसाङकी नारी स्रष्टा, साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य एवं गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष डाक्टर आशा मुखिया लामाद्वारा सम्पादित पूर्ण गुरुङ निरुपम अभिनन्दन ग्रन्थ पूर्ण परिचय लोकार्पण गरिएको छ। उक्त अभिनन्दन ग्रन्थको लोकार्पण गोर्खा जनपुस्तकालय खरसाङको डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न भएको छ। उक्त लोकार्पण कार्यक्रमको अध्यक्षता वरिष्ठ साहित्यकार जेबी बलले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार राजु प्रधान हिमांशु उपस्थित रहेका थिए। गोमा सुब्बाद्वारा सञ्चालित उक्त कार्यक्रममा स्वागत सम्भाषण ज्ञानकुञ्ज बुक्स खरसाङका निर्देशक सञ्जीव छेत्रीले राखेका थिए। यसै कार्यक्रममा डाक्टर आशा मुखिया लामाद्वारा सम्पादित पूर्ण गुरुङ निरुपम अभिनन्दन ग्रन्थ पूर्ण परिचयको लोकार्पण गरियो। उक्त अभिनन्दन ग्रन्थ लोकार्पण भएको घोषणा प्रमुख अतिथि राजु प्रधान हिमांशुले गरेका थिए। कार्यक्रममा पूर्ण गुरुङ निरुपमको परिचय गोमा सुब्बाद्वारा राखिएको थियो। कार्यक्रममा सम्पादिकाको पक्षमा बोल्दै आशा मुखिया लामाले यस अभिनन्दन ग्रन्थ प्रकाशित गर्न अनुमति दिने पूर्ण गुरुङ निरुपम प्रकाशकप्रति पारस लामा, लेखकहरू र उपस्थित सबैलाई धन्यवाद दिएका छन्।
उसको जीवनकालमै हुनुपर्छ। देह अवसान भइसकेपछि दिएको सम्मान त्यो एउटा सामाजिक औपचारिकता मात्र हुनेछ। यो भनाइ हो बहिनी डाक्टर आशा मुखिया लामाको। उहाँले 1924मा एक दिन यही गोर्खा जनपुस्तकालयको अध्ययन कक्षमा आएर भन्नुभएको थियो। त्यस बेला म, मेरो छेउमा हुनुहुन्थ्यो भाइ विनोद रसाइलीज्यू, जो आज पनि यस संस्थाका सचिव हुनुहुन्छ, र बहिनी आशा मुखिया लामा हुनुहुन्थ्यो। र कुराको प्रसङ्गमा उहाँले भन्नुभएको थियो, दाजु तपाईँले नाट्य क्षेत्रमा धेरै काम गर्नुभएको छ, तर त्यसको समुचित मूल्याङ्कन भने हुन सकेको छैन। र मैले सोचेको छु, यो बहिनीले भन्नुभएको कुरा है हाम्रो समक्ष, एउटा अभिनन्दन ग्रन्थ निकाल्ने मैले सङ्कल्प गरेको छु भनेर भन्नुभयो उहाँले। तपाईँको उचित सम्मान हुनुपर्छ भन्नुभयो। मलाई भित्रभित्र कता कता अप्ठ्यारो पनि लाग्यो, खुसी पनि लाग्यो। र त्यसपछिको कुरा हो, 2 महिनापछि, लगभग 2 महिनापछि एउटा फोन आयो, सायद आइतबारको दिन थियो। फोन मैले रिसिभ गरेँ। दाजु घरमै हुनुहुन्छ? म आशा बहिनी बोलेको, र मसँग मेरा श्रीमान पारस लामाज्यू पनि हुनुहुन्छ। एकछिन बस्दै गर्नुहोस् है, म आउँछु, हामी आउँदैछौँ तपाईँलाई भेट्न भन्नुभयो। र म बसेँ। साँच्चै यहाँहरू आउनुभयो दुईजना, प्रथमचोटि मेरो घरमा पाल्नुभयो र मैले स्वागत गरेँ उहाँहरूलाई। र यहाँले मलाई त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँको ग्रन्थ निकाल्ने, अभिनन्दन ग्रन्थ निकाल्ने हाम्रो अठोट छ, सङ्कल्प गरेका छौँ र तपाईँको बायोडाटा पनि चाहियो हामीलाई, र सबै कुरो माग्नुभयो, सबै जानकारी माग्नुभयो। मैले दिएँ जानकारी, बायोडाटा पनि दिएँ र भन्नुभयो यति धेरै नाटकहरू तपाईँले गर्नुभएको छ, यसको उचित मूल्याङ्कन हुनुपर्छ दाजु, म गर्छु। अनि पारस भाइले पनि भन्नुभयो, हेर्नुहोस् दाजु, तपाईँको दुई तिनवटा नाटक बाहेक त अरू सबै नाटकहरू अप्रकाशित छ, यसमा कमसेकम पनि 4-5वटा नाटक तपाईँले झट्ट मलाई बुझाउनुहोस्, यसको एउटा सङ्ग्रह म निकाल्छु, यसको खर्च म बेहोर्छु, म गर्छु भनेर यति ठुलो आश्वासन दिनुभयो। मेरो त खुसी र गौरवले छाती नै ठुलो भएर गयो। आजसम्म त्यस्तो व्यक्ति कसैले मैले देखेको थिइनँ। हुनु पनि सोच्नुहोस् त, यसो भन्ने यस्तो व्यस्त समाजमा जहाँ सबै आफ्नो आफ्नै ढोल बजाउनुमा व्यस्त छन्, जहाँ आफ्नै आफ्नै रङमा रङ्गिन व्यस्त छन्, यस्तो समयमा यस्तो महापुरुषहरू निस्किनु त बहुत ठुलो कुरा हो नि त।
नमस्कार, म आशा मुखिया लामा।
आज विशेष 11 जुलाई 2026 को दिनमा चाहिँ पूर्ण कुमार गुरुङ निरुपम, जो खरसाङको वरिष्ठ नाट्यकार, इतिहासकार, वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँको अभिनन्दन ग्रन्थ, उहाँको जीवनी लिएर पूर्ण परिचय शीर्षकमा उहाँको अभिनन्दन ग्रन्थ लोकार्पण भएको थियो, जसको प्रकाशक हुनुहुन्छ श्री पारस लामा, मेरो श्रीमान, अनि ज्ञानकुञ्ज बुक्सबाट यो प्रकाशित भएको हो, जसको सम्पादन म स्वयं आशा मुखिया लामाले नै गरेकी थिएँ। र आजको यो लोकार्पण समारोहमा, पूर्ण परिचय अभिनन्दन ग्रन्थ लोकार्पण समारोहमा अध्यक्षता गर्नुभएको थियो हाम्रा वरिष्ठ संस्मरणकार, जीवनीकार श्रीमान जीबी बल महोदयले। अनि समारोहका प्रमुख अतिथि हुनुहुन्थ्यो श्री राजु प्रधान हिमांशु, जसको नाट्य क्षेत्रमा आफ्नो कुशल हस्तक्षेप रहेको छ। उहाँ वरिष्ठ नाटककार, निर्देशक अनि कलाकार, अभिनय कलाकार पनि हुनुहुन्छ र उहाँको प्रमुख आतिथ्यमा आज यो लोकार्पण समारोह सम्पन्न भएको थियो भने विशिष्ट अतिथिको रूपमा हामीले डाक्टर योगेश खाती, प्राचार्य, सोनादा डिग्री कलेजलाई पाएका थियौँ भने खरसाङका हाम्रा पूजनीय पण्डित महोदय श्रीमान तुलसी अधिकारी पनि हुनुहुन्थ्यो। अनि डीएस दनाल, खरसाङका शताब्दी पुरुषलाई हामीले विशिष्ट अतिथिको रूपमा पाएका थियौँ भने पुस्तक लोकार्पणमा सिलगढीबाट आउनुभएका त्यस समयका बन्दकी राखिएको सिन्दुरका अभिनेत्री, जसले काठमाडौँमा मञ्चन हुँदा बन्दकी राखिएको सिन्दुरमा प्रमुख नायिकाको भूमिका निभाएकी थिइन्, उहाँ ललिता जोशी छेत्रीज्यू पनि सिलगढीबाट आउनुभएको थियो। र उसरी नै खरसाङकी वरिष्ठ नागरिक साहित्यकार विष्णु ठकुरीज्यू, अकादमी पुरस्कार प्रापक श्रीमान सुदर्शन अम्बटेज्यू, यहाँहरूको प्रमुख आतिथ्यमा गोर्खा जनपुस्तकालयका अध्यक्ष महोदय श्रीमान रविन कुमारज्यू र यहाँहरूको विशिष्ट आतिथ्य, प्रमुख अतिथि अनि अध्यक्षतामा आजको लोकार्पण कार्यक्रम सम्पन्न भयो। अनि विभिन्न आमन्त्रित अतिथिगण, साहित्यकार, सङ्गीतकारहरूको गरिमामय उपस्थितिले आजको यो अभिनन्दन ग्रन्थ पूर्ण परिचय लोकार्पण समारोहलाई एउटा सफलताको उचाइमा पुर्याउन सक्षम भएको हामीले अनुभव गर्यौँ। र यो हाम्रो अध्यक्ष महोदय श्रीमान जीबी बलज्यूले भन्नुभयो कि खरसाङमा यो अभिनन्दन ग्रन्थ प्रकाशित हुनुको यो चौथो प्रकरण भनौँ न, चौथो पल्ट अभिनन्दन ग्रन्थ प्रकाशित भइरहेको छ र यो चौथो हो भनेर भन्नुभयो। र उहाँ संस्मरणकार हुनुहुन्छ, ठिकै होला, सायद यो चौथो नै अभिनन्दन ग्रन्थ हुनुपर्छ भन्ने लाग्यो। र यो अभिनन्दन ग्रन्थ पूर्ण परिचय प्रकाशन गराउनु अनि प्रकाशन भइसकेपछिको आजको यो क्षणमा मलाई एउटा आत्मसन्तुष्टि पनि भएको छ, किनभने हामीले यस्ता व्यक्तित्वहरू पाएका छौँ खरसाङमा, जसले सारा जीवन समाजलाई, भाषालाई, साहित्यलाई समर्पण गर्नुभएको छ। त्यसको हामीहरूले उहाँको जीवनकालमा नै उहाँलाई सम्मान गरेर उहाँको कर्मलाई मूल्याङ्कन गर्दै अभिनन्दन ग्रन्थ निकाल्न सक्यौँ भने यो खरसाङको एउटा गरिमा कायम रहनेछ भन्ने लागेर अभिनन्दित व्यक्तित्वबाट श्री पूर्ण कुमार गुरुङ निरुपमज्यूबाट लिखित अनुमति पाएर आज यो अभिनन्दन ग्रन्थ लोकार्पण हुन सफल भएको छ। यसमा सम्बन्धित लेखकहरू जसले आफ्नो बहुमूल्य लेखहरू दिएर उहाँप्रति शोध गरेर, उहाँप्रति अनुसन्धान गरेर, खोज गरेर जुन लेखहरू दिनुभयो, त्यसको निम्ति पनि म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। अनि पूर्ण गुरुङ निरुपमलाई हेर्ने दृष्टिकोण जुन छ, उहाँलाई हामीले वरिष्ठ नाटककारको रूपमा चिन्छौँ भने मैले उहाँलाई एउटा इतिहासकारको रूपमा अध्ययन गर्ने प्रयास गरेकी छु। अनि उहाँको कथाहरूमा जुन एउटा नौलोपना, त्यस समयमा लेखिएको कथाहरूमा पनि जुन एउटा नौलोपना पाइन्छ, अनि उहाँको इतिहासकारिताको जुन दस्तावेजीकरण छ, उहाँले लेख्नुभएको दार्जिलिङ हिमालयन रेलवेमाथिको जुन उहाँको लेख छ, त्यो पनि ऐतिहासिक छ है। अनि उहाँले चलचित्रमाथि लेख्नुभएको लेख, त्यो पनि हामीले पढ्नै पर्ने, जहाँबाट हामीले नयाँ नयाँ कुराहरू सिक्न पाउँछौँ, त्यस्ता लेखहरू यस अभिनन्दन ग्रन्थभित्र पर्न गएको छ। र आज जसले पनि उपस्थिति दिन सक्नु भएन कतिपय कारणवश, यहाँहरूले पनि यो अभिनन्दन ग्रन्थ निश्चय पढ्नुहोला। अनि जस जसले पनि लेख दिनुभएको छ यो अभिनन्दन ग्रन्थमा, उहाँहरूको पुस्तक सुरक्षित राखिएको छ, उहाँहरूको नाम लेखिएको पुस्तक छ। यहाँहरूले जहिले भए पनि म सम्पादक आशा मुखिया लामाकोबाट जहिले पनि लान सक्नुहुनेछ हाम्रा वरिष्ठ लेखकहरूले आफ्नो पुस्तक भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।